राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा।
ए देखिस्, ए divide and rule, A divide and rule, ए मिलो शान्ति मिलो डिभाइड एन्ड रुल। पचप्ता हानिदिन्छु मुर्दार चाहिँ पकाएर बसौँ। बट एनिवे, हाम्रो हिस्ट्रीमै for the first time female prime minister बन्नु भएको छ। उहाँ हुनुहुन्छ Sushila Karki. That girl, I want that girl, like literally everybody knows अहिलेसम्म, तर त्यही पनि मैले भनिदिन्छु होला।
तपाईँहरूले नि हिजोको दिनदेखि चिनेको सुशीला कार्कीलाई मैले जमानादेखि हाम्रो नेपालको पहिलो महिला प्रधान न्यायाधीश भनेर गर्व गरेर म पनि उहाँ जस्तै हुन्छु भन्ने मान्छे म पनि हो क्या। हामी धेरै महिलामध्येको हाम्रो होप हो क्या, उहाँ होप हुनुहुन्थ्यो, बुझ्नुभयो? त्यो भएको कारणले गर्दाखेरि कानुनको विज्ञ कानुनको विज्ञ भनेर भनिराख्दाखेरि मैले जसरी उहाँलाई विज्ञता छ तर उहाँको खराब विज्ञता छ किन भने थाहा छ? कानुन बुझ्नु भएको छ, रिसर्च गर्नु भएको छ भन्ने तपाईँहरू जसले चाहिँ आफ्नो रिसर्च गरेर आउनुभयो होला, त्यत्रो उहाँको बारेमा बोलिराख्दाखेरि त कन्स्टिट्युसन पनि एकचोटि हेर्नुभयो होला होइन? यो नेपालको संविधानको धारा 132 को 2 के लेखेको छ म पढेर सुनाउँछु, त्यसपछि गर्नु होला तपाईँको सुशीला कार्कीले मिल्छ कि मिल्दैन र उहाँको के इन्ट्रेस्ट छ भन्ने कुरा बुझ्नु होला है। संविधानको धारा 132 को टाइटल के छ? प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने। You heard that right? अन्य कुनै काममा लगाउन नहुने। अब 132 को 2 जसले मलाई रिसर्च गरेर आउनु हेर्नु भन्नुभएको छ नि, specially targeted to those people who think that they know things. के छ यहाँ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्ति हुनका लागि ग्राह्य हुने छैन। सी, it explicitly tells कि सी is not worthy, उहाँले मिल्दैन। अनि यसरी संविधान जान्ने, तपाईँको कानुन जान्ने जो सुशीला कार्की हुनुहुन्छ, जसलाई हाम्रो बालेनले पनि समर्थन गर्नुभयो, which was totally unexpected. म आफै सक छु, मैले बालेनले गर्दैन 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 भन्ने सोचिरहेको बेलामा जसरी बालेनको आयो नि, यो संविधानमाथि टेकेर जुन जान खोज्दै हुनुहुन्छ नि, के भयो त? संवैधानिक सर्वोच्चता रह्यो त? तपाईँहरूको सुशीला कार्की आइराख्दाखेरि धारा 132 को 2 त उहाँले नहेर्नु भएको होइन होला, उहाँलाई थाहा नभएको त होइन होला। यो गर्दा गर्दै पनि they asked me I accepted भनेर कुन इन्टेन्सनले आउनुभयो सोच्नुभयो? एकचोटि पनि सोच्यो कसैले? अनि मलाई रिसर्च गरेर आइज भन्ने, आफ्नो रिसर्च चाहिँ कहाँ छ? कस्तो मान्छे हो के हो? मैले भनिराख्नु पर्ने त होइन होला। जान्ने मान्छेले जसले कमेन्ट गरे, जसले उहाँको फेभरमा कुरा गरे, जसले उहाँलाई मेजोरिटीमा भोट दिए, अनि को राख्ने भन्दाखेरि म जान्छु, मलाई भोट गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, म जान्छु, मलाई पनि कानुन थाहा छ, म जान्छु, म गर्छु। Now mind you, यो जो इन्टरिम इन्टरिम भनिरहेको छ नि, अन्तरिम आउने अन्तरिम आउने, केपि ओली रिप्लेस मात्रै हुने हो के?
बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपि ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जस्तै फटा भए पनि ओलीको मान्छे भनेपछि सिद्धि, त्यो ओलीको मान्छे।
भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट।
मेरो तर्फबाट यो राजनीतिक दल जो पुराना राजनीतिक दल छन् र त्यो दलभित्र हामी नयाँ हौँ भन्नेहरू जो नेताहरू छन् तिनीहरूलाई र ती राजनीतिक दलबाट नियुक्ति भएका, नियुक्ति पाएर सर्वोच्च अदालत अथवा उच्च अदालतदेखि लिएर हरेक अदालतहरूमा नियुक्ति खाएका न्यायाधीशहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म जस्तै मेरो चिन्तासँग मेरो विचारसँग मिल्ने साथीहरूको तर्फबाट तपाईँहरूलाई एउटा सुझाव अथवा चुनौती जे भने पनि तपाईँहरूलाई मेरो एउटा विनम्र अनुरोध भनौँ, आग्रह भनौँ, तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। तपाईँहरूले बोक्नु भएको जुन एउटा भारी छ नि, न्यायाधीशहरूले बोक्नु भएको जुन राजनीतिक दलहरूको खल्तीबाट छानिएका न्यायाधीश, तपाईँहरू राजनीतिक दलका कार्यकर्ता हो भनेर जुन तपाईँहरूले एउटा झोला बोक्नु भएको छ हैन, त्यो झोला फाल्नको लागि, त्यो झोलाबाट मुक्ति पाउनका लागि र राजनीतिक दलका पुराना राजनीतिक दलका नयाँ नेताहरूले जो हिजो तपाईँहरूले गरेको कुकर्म छ नि, नयाँहरूमाथि तपाईँहरूले गरेको कुकर्म छ नि, नयाँ राजनीतिक दलका नयाँ नेताहरूमाथि तपाईँहरूले गरेको कुकर्मबाट पखालिन चाहनुहुन्छ भने र अलिअलि बचे कुचेको न्यायालयमाथि जनताले गर्ने आस्था जति जो बचे कुचेको बाँकी छ नि, त्यो बचाउनलाई र न्यायालयमा साँच्चै न्याय पाइन्छ है भनेर चाहिँ त्यो पहिलाको न्यायालय पुनर्स्थापना गर्नका लागि भए पनि तपाईहरूले रवि लामिछानेलाई न्याय दिनुपर्छ। एक त रवि लामिछाने निर्दोष छन्, एक त रवि लामिछाने निर्दोष छन्, उनले कहीँ कतैबाट सहकारीको पैसा प्रत्यक्ष रूपमा उनले अपचलन गरेको कहीँ पनि पाइँदैन भनेर काङ्ग्रेस, एमाले, माओवादीहरूले गठन गरेको संसदीय समितिले छर्लङ्ग भनेको छ। र ती हनुमाने नेताहरू जो तपाईहरूलाई त्यो हनुमान पनि शब्द राम्रो हुन्छ तपाईँहरूलाई, तपाईँहरू गए गुज्रेका नेताहरूले मिडियामा गएर हरेक ठाउँमा बोलिसक्नु भएको छ। राजनीतिमा आफूले कर्म गरेर आफूले जनताको सेवा गरेर नेता बन्ने हो। कुनै पनि नेतालाई पुरानो होस् वा नयाँ नेतालाई हानेर सिद्धाएर यो नेता मर्यो भने त मेरो पालो आउँथ्यो नि, अथवा यो नेतालाई हान्न पायो भने त, यो नेतालाई कुनै ट्याग लगाउन पायो भने त मेरो पालो आउँथ्यो नि भनेर तपाईँहरू राजनीतिमा आउनुभएको छ भने तपाईँहरूले बेहोर्ने भनेको भदौको 24 गते नै हो। यस्ता भदौका 24हरू फेरि फर्केर आउँछन्। यो भर्खरै तपाईँलाई 1-2 वर्षमा नआउला, तर 10 वर्ष भनेको गइहाल्ने समय हो। 10 वर्षमा फेरि फर्केर आउँछ र तपाईँहरू टार्गेटमा पर्नुहुन्छ। यो लेखेर राख्दा हुन्छ। न्यायालयमा अलिअलि बचेकुचेको जनताको भरोसा बचाउने हो भने न्यायालयमा अलिअलि तपाईँहरूले जो बचेको भरोसा अथवा न्यायालयभित्र न्याय पाइन्छ है भन्ने एउटा जनताको आशा भरोसा तपाईँहरूले बचाउने हो भने रवि लामिछानेलाई न्याय दिनुपर्छ। हामीले अपराधीलाई न्याय देऊ र तिमीहरूको इज्जत बचाऊ हामीले भनेका छैनौँ। तिमीहरूले के कुकृत्य गरेका छौ हामीले छर्लङ्ग देखेका छौँ। अरबौँ घोटाला भएका मान्छेहरूलाई 1 लाख, 10 लाख, 15 लाख, 20 लाखमा तिमीहरूले धरौटी राखेर बाहिर खुले आम राजनीति गर्न छोडिदिएका छौ। तर तिमीहरूले दाबी गरेको बिगो तिर्छु, भोलि म सजायको भागीदार भएछु भने म सजाय भोग्न तयार छु, तर मलाई अहिले बाहिर निस्किन देऊ, म जनताकोमा जान देऊ भन्दा तिमीहरूले रवि लामिछानेलाई थुनेको त्यो कुकर्म अलिकति तिमीहरूले फल त प्राप्त गरिसक्यौ र अझै बचेकुचेको फल प्राप्त गर्नेछौ। तिमीहरूले यदि रवि लामिछानेमाथि अत्याचार गर्यौ भने पुराना राजनीतिक दलका नेताहरूले, गए गुज्रेका नेताहरूले जुन व्यवहार देखाएका थिए त्यो भदौको 24 गते उनले फल प्राप्त गरिसके र न्यायाधीशले गरेको कुकर्मले गर्दा न्यायालय जल्यो। यो न्यायालयको त्यो भवनले केही गरेको, कसैलाई केही गरेको थिएन, तर त्यहाँभित्र बस्ने कुकर्म गर्ने, कुकृत्य गर्ने राजनीतिक दलका झोले कार्यकर्ता भर्ती भएका न्यायाधीश नामका तिमीहरूले गर्दा आज संसद भवन, सर्वोच्च अदालत जस्ता बिल्डिङहरू जले। भलै त्यसमा त्यो राम्रो होइन, तर तिमीहरूकै कुकर्मले गर्दा जलेका हुन्। अझै पनि तिमीहरूका हिजो संसद भवन, हिजो सरकारी भवन जले, भोलि तिम्रा घर खोजी खोजी जलाउन अर्को कुनै समूह नआओस्। हामी हाम्रो तर्फबाट तिमीहरूलाई शुभकामना। त्यसैले रवि लामिछानेलाई न्याय देऊ। फेरि पनि भन्छु, रवि लामिछानेलाई न्याय देऊ।